भर्खर नेपालको म्याच हेरेर होइन, क्या दामी क्या दामी होइन म्याच, अरे बबाल भयो हुन्छ नि। जम्मा 200को थियो हुन्छ नि लो स्कोरिङ म्याच, नेपालले 200 पनि डिफेन्ड हान्थ्यो, अति बबाल। अब फर्स्टमा हुन्छ नेपालको ब्याटिङ हेर्ने हो भने कुशल भुर्तेलले एउटा राम्रो स्टार्ट दिएको थियो। अनि कुशल भुर्तेल आउट भइसके पछाडि पनि जुन दिपेन्द्र सिंह ऐरीको जुन नक थियो त्यो एकदम दामी थियो है। त्यो बाहेक अरू प्लेयरहरू खासै राम्रो जस्तो हुन्छ नि, एकदम टिकेर एकदम धेरै बेर कोही पनि खेल्न सक्नु भएन। एउटा पोइन्टमा लागिरहेको थियो 250 भयो भने चाहिँ नेपालले जसो तसो हुन्छ एउटा डिफेन्डिङ टोटल हुन्छ जस्तो लागिरहेको थियो, तर 200 एकदम थोरै हो कि भन्ने लागिरहेको थियो। तर जब नेपालको बलिङ आयो, बलिङ आउँदा बित्तिकै हुन्छ नि रिसेन्ट इयर्समा हेर्ने हो भने करण केसीको पावर प्लेमा हुन्छ नि बलिङ एकदम राम्रो बनिसकेको छ हुन्छ नि। डेथ ओभरमा म हुन्छ नि उहाँ त्यस्तो राम्रो हुनुहुन्छ, त्यस्तो खतरा हुनुहुन्छ म भन्दैन हुन्छ नि, तर पावर प्लेमा उहाँ हेर्ने हो भने एकदम अति बबाल एकदम दामी है। पावर प्लेमा सोमपाल कामीभन्दा पनि दामी हुनुहुन्छ करण केसी अहिलेलाई। अनि उहाँले हुन्छ नि इन्स्ट्यान्टली झ्याप झ्याप दुईवटा विकेट हुन्छ नि निकालिदिइहाल्नु भयो। त्यस पछाडि नेपालले के भन्दाखेरि इच एन्ड एभ्री टाइम जुन मोमेन्टमा विकेट चाहिन्छ त्यो मोमेन्टमा विकेट निकाल्दै गर्दाखेरि पछाडि आउने बेलामा हुन्छ नि अब करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, दिपेन्द्र सिंह ऐरी सबैजनाले आउटस्ट्यान्डिङ पर्फर्मेन्सले गर्दाखेरि नेपालले म्याच जित्यो। नेपालले म्याच जिते पनि ब्याटिङ चाहिँ नेपालको अझै धेरै सुध्रिनु पर्नेछ। अब कहीँ कतै मिलाएर चाहिँ अब जुन हाम्रो पिएम कपमा राम्रो खेलेको प्लेयरहरू हुनुहुन्छ, इशान पाण्डे हुनुहुन्छ, त्यस पछाडि अर्जुन कुमारहरू हुनुहुन्छ, उहाँहरूलाई हुन्छ नि कहीँ कतै मिलाएर चान्स दिनुपर्ने हो। यदि उहाँहरू टिममै नपर्ने भने डोमेस्टिक लिगहरू गराउनुको के अर्थ है? नयाँ यङ्स्टरहरू प्लेयर अलि चान्स नै नपाउने, सधैँ त्यही पुराना हुन्छ नि त काकाहरू मात्रै सधैँ एउटा टिमहरू मात्रै खेलिरहने हो भने नयाँ हुन्छ नि त्यो यङ्स्टरहरूको नयाँ त्यो अब नयाँ कपहरू बनाउनुको हुन्छ नि नेपालमा आफ्नो डोमेस्टिक लिगहरू गराउनुको के फाइदा? तपाईँहरूलाई के लाग्छ, नेपालले के नेक्स्ट म्याच ओमनसँग रहेको म्याच छ त्यसमा के नेपालले जित्छ त? जित्छ भने कति विकेटले अथवा कति रनले जित्न सक्छ? Please comment down.